राष्ट्रपति रामचन्द्र पौडेलं भ्रामक मखुगु व शंकास्पद सामग्री सर्वसाधारणयात भ्रमणय् लाके मबीगु दायित्व सञ्चार माध्यमया जूगु धयादीगु दु। सार्वजनिक प्रसारण सेवा रेडियो नेपालया हीरक महोत्सवया लसताय् थौं सिंहदरबारय् ग्वसाः ग्वःगु समारोहयात सम्बोधन यासें वय्कलं थ्व खँ धयादीगु खः। वय्कलं लिपांगु इलय् वःगु इन्टरनेट व प्रविधिया विकासं सामाजिक सञ्जालपाखें नागरिक पत्रकारितायात बल्लाकूगु धयादिल। वय्कलं प्राकृतिक प्रकोप व महामारीया इलय् सञ्चार माध्यम विशेष यानाः रेडियोया भूमिका महत्त्वपूर्ण जूगु धयादिल। देशय् लोकतन्त्र पलिस्था जुइ धुंकाः सञ्चार माध्यमया विकासं गति काःगु धासें वय्कलं थुकिया प्रभावकारी सञ्चालनया निम्तिं हाथ्या अप्वःगु धयादिल।
भावना र उद्देश्य अनुरूप यसले आगामी दिनमा प्रभावकारी तवरले काम गर्नुपर्ने चुनौती तपाईंहरू सामु छ। स्वतन्त्र स्वायत्त संस्थाका रूपमा सार्वजनिक प्रसारण माध्यमको विकास भएको हो। त्यसैले लोकतान्त्रिक मूल्य मान्यता, स्वतन्त्र व्यावसायिक पत्रकारिताको धर्म अनुरूप स्वच्छ, निष्पक्ष र जनताप्रति उत्तरदायी भएर नागरिकलाई सुसूचित गर्न सार्वजनिक सेवा प्रसारणका सम्बन्धमा विश्वले स्वीकारेका आधारभूत मान्यतालाई आत्मसात गर्ने मैले विश्वास लिएको छु। म र हाम्रो पुस्ता रेडियो नेपाल सुन्दै हुर्किएको पुस्ता हो। समाचार र कैयौँ शिक्षा, जनचेतना, मनोरञ्जनात्मक लगायतका कार्यक्रम हाम्रा स्मृतिमा आज पर्यन्त मिठो सम्झना बनेर झङ्कृत हुन्छन्। लोकतन्त्र स्थापनासँगै मुलुकमा आम सञ्चार माध्यमको विकास र विस्तारले गति लिएको विदितै छ। संविधानले व्यवस्था गरेको नागरिकको सूचनाको हक प्रत्याभूत गर्न रेडियो नेपालले नेपाली समाजको समावेशी चरित्रको संरक्षण र प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याएको छ।